ज्वाइँ ससुरा बाइकमा देख्न सक्नुहुन्छ है। केराउ र टमाटर छ होइन। अनि आलु चिप्सको लागि। हेलो एभ्रिवान, नमस्ते and welcome back to our YouTube channel होइन। हजुरहरूलाई अहिले हाम्रो ससुराली मेरो माइतको भिडियोहरू के कस्तो लाग्दैछ कमेन्ट गर्नु होला होइन। अनि यहाँ चाहिँ अस्ति सुकाएको त्यो जुन मुलावाला सिन्की थियो नि, यस कस्तो भुसुना आएछ हौ यहाँ सुकाएकोले गर्दाखेरि। सो यसको चाहिँ आज अचार हाल्ने दिन हो है। यो यतिको भएपछि चाहिँ अब हामी अचार हाल्छौँ यसलाई। अनि यो चाहिँ धेरै लङ टाइमको लागि भइहाल्छ। अनि आजको हाम्रो खानामा के पाक्दैछ भन्नुहुन्छ भने चाहिँ पख्नु है त। आजको हाम्रो खानामा यो चाहिँ मटर, टमाटर, मटर मतलब केराउ र टमाटर छ होइन। अनि अहिले लास्टमा हामी यसमा हाल्छौँ मुला। यसमा हामी मुला हाल्छौँ। मुला हालिसकेपछि अनि अचार बनिहाल्छ। अनि माथिबाट धनियाँले गार्निस गर्ने हो है। अनि त्यसै गरी हाम्रो यहाँनिर छ दाल। यो चाहिँ हो मुसुरीको अथवा के मुसुरी, मुसुरी दाल हो होइन, रातो दाल। तातो भयो त अब तलको सब्जी देखाउनु पऱ्यो भनेको पुग्यो नि जान्छ। अनि सब्जी पनि मैले रेडी बनाइसकेको छु होइन। यो चाहिँ हाम्रो सिबी र आलुको तरकारी हो, जुन सिबी चाहिँ हाम्रो घरमै फलेको छ होइन। आथा अनि त्यस पछाडि यो के भन्छ टमाटर पाक्दै गर्छ, त्यही भएर चाहिँ मैले भात चाहिँ बसाइसकेको छुइनँ, किनभने हामी ढिलो खान्छौँ नि त यहाँनिर। अहिले 10 बजिसक्यो, म भ्लग 10 बजे सुरु गर्दैछु भने। अनि मम्मीहरू सबैजना बारी जानुभएको छ नि त, बारीमा काम गर्दै हुनुहुन्छ। अनि सन्देश पनि छैन, भाइ पनि कलेज गएको छ। अब ऊ आउँदाखेरि ढिलो हुन्छ, अनि उसलाई पनि भात सेलाउँछ क्या, चिसो हुन्छ। त्यही भएर चाहिँ अहिले भर्खर पकाउनु सुरु गर्दैछु। अनि त्यस पछाडि अस्ति मैले आलु चिप्सको भिडियो, आलु काट्दै गरेको भिडियो राखेको थिएन। अनि आज पनि फेरि म आलु चिप्सै बनाउँदैछु क्या, किनभने अस्ति मैले आमामा कति धेरै काटेको थिएँ जस्तो लाग्छ कि, तर सुक्दाखेरि त यति नै भयो कि। त्यही भएर अब चाहिँ अनुको लागि, अनु मतलब मेरो दिदीको लागि, मेरो लागि अनि जिरेको लागि, हामी सबैको लागि चाहिँ म आलु चिप्स बनाउँदैछु होइन। त्यसको लागि मैले यहाँनिर आलु काट्नु सुरु गर्दैछु भर्खर। अनि यहाँनिर पनि छ होइन। अस्ति नै यति नै काटे जस्तो लाग्थ्यो, थोरै भयो। अब आज चाहिँ अझै धेरै काटेर अनि केमा सुकाउनु भनेर सोच्दैछु क्या। तिरपलमै सुकाइदिनु पर्ला धेरै होइन, छिट्टो पनि सुक्छ नि त। अनि नाङ्लोमा चाहिँ थोरै थोरै मात्र सुक्छ। सो गाइज, यो चाहिँ आलु चिप्सको लागि आलु रेडी भइसकिसक्यो होइन। अनि त्यहाँ एक नाङ्लो छ, यहाँ एक नाङ्लो छ होइन। अब यसलाई चाहिँ हामी एकदम सुक्नु दिन्छौँ कडङ कडङ हुने गरी। अनि त्यस पछाडि चाहिँ हामी यसलाई मजाले तेलमा डिप फ्राई गर्छौँ होइन, अनि खान्छौँ मस्त मसला हालेर। को कराउँदैछ हाम्रोमा? नचिन्ने मान्छे आएर। ल तिमीहरू सुक्दै गर। पछि हाम्रो मायालु जाँदैछन् ससुरा बाला लिनुको लागि गलगलिया। बाबा चाहिँ त्यता आउँदै हुन्छ न।
नुहाउनु जानुपर्ने।
नुहाउन जानुपर्ने? कहाँ नुहाउनु जानुपर्ने? यहाँ नुहाउने ठाउँ छैन?
चिसो पानी।
तताउनु मिल्दैन?
ए तताएर कहाँ
आम्मामा, यत्रो वर्ष के गर्नु आयौ?
तातो पानी।
पहिले गाईले खाने खोले खाने भाँडामा नुहाउँदा हुन्छ, अब उसलाई अहिले राम्रो कितलीमा तताएर दिँदा नुहाउने। त्यस्तै हो, धेरै चढिएकाहरू यस्तै हो।
ए चाबी ए तेल पो छैन। तेल।
अब चाहिँ म मम्मीसँग एकछिन बारीमा जाँदैछु होइन। मम्मी चाहिँ बारीमै पानी लगाउँदै हुन्छ धमाधम। रोमन चाहिँ गइसकेको छ बाबालाई लिनुको लागि होइन। अनि पनि यो हावाले यही साला आलुमाथि नै तिरपल उडाइदिँदो रहेछ। घाममा सुक्नु देऊ न हौ, यसरी नआउ न। सिन्की सुकिसक्यो, यो आलु पनि लगभग लगभग सुकिसक्यो गाइज। छैन, चिसै छ अलिअलि। आजको आलु चाहिँ अलिकति कालो भयो कि सेट भयो, केही छैन। आमामामा, मैले धन्नै आज त 4-5 किलो आलु तासेको थिएँ होला, तर यति भयो। अनि यो चाहिँ हाम्रो भन्नुहुन्छ भने चिया बगान हो होइन। अनि अहिले चाहिँ यहाँनिर सबै सुपारी रोप्नु भएको छ मम्मीहरूले। पहिले पहिले त घाँस दह्रो काटिन्थ्यो क्या यहाँनिर, मेन त यो नालीमा, तर अहिले चाहिँ पुरा यो के हो, इला होइन इलामे, इलामे नै हो, बिर्सिसक्यो पुरै। आमामा इलामे नै इलामे इलामे नै इलामे भएछ। अनि यो अब काम छैन। हाम्रो आमै चाहिँ उहाँ छिन् है गाइस, उहाँ छिन्। यही खुट्टी कतिवटा खुट्टीमा लगाइसक्नु भयो? एउटा मात्रै बाँकी। ल ए यहाँको पनि काटिसकेको तोरी। अब यहाँ चाहिँ मकै छर्ने अरे है गाइस। आमा धम्माधम पानी लाउँदैछिन्।
नालाको मात्रै।
ल पानी चाहिँ धम्माधम। अब अहिले आएर गाली गरेर ल मैले अघि भनेको होइन तिमीहरू यति ढिलो आउँछ भन्दैन। हाम्रो बाबालाई चाहिँ छिट्टो गरिहाल्नु पर्ने, अनि अलिकति ढिलो भएको थियो पुग्नुको लागि। स्ट्रिक्ट रुल एन्ड रेगुलेसन पुरै त्यो ठ्याक्कै टाइम टु टाइम हुन्छ नि त अब बाबाहरूको त, आर्मीहरूको पुलिसहरूको होइन। अनि अब भनिसक्दा पुगिहाल्नु पर्ने, अब चरा होइन उडेर एकैछिनमा पुग्नुको लागि होइन। अब बाइकहरूमा त टाइम लाग्छ नि त, स्पिड कुदाउनु पनि भएन। अनि अब चाहिँ हामीले सबै त्यहाँनिर त मकै भइसकिसकेको छ। अब यो खुट्टीहरू सबैमा मकै हाल्ने होइन। अनि म चाहिँ जाँदैछु जबडा उठाउनु। जबडा जबडा भनेको के भन्नुहुन्छ भने होइन, यो आलीमा हुन्छ नि त्यो झ्यास झुसहरू के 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 हो, त्यसलाई चाहिँ जबडा भन्छौँ है। सो अब यिनीहरू सबै यसरी उठाउँदै यहाँ यहाँ थुपार्नु भएको छ होइन, मम्मीले थुपारिसक्नु भएको छ, मेरो काम चाहिँ थाक्ने मात्रै। ल सो गाइज यहाँ चाहिँ अब ज्वाइँ ससुरा बाइक पनि देख्न सक्नुहुन्छ है। क्या हाल है फादरजी, क्या हाल है? अनि बाबा चाहिँ जहिले रोमनको बाइकमा होइन, अनि यता भेनाको बाइकमा बस्दा यस्तो गरेर आउनुपर्छ भन्नुहुन्छ। अब सोधौँ ल आज कसरी आउनुभयो, आज चाहिँ कसरी आइपुग्नु बाबा? आँखा खुल्ला कि चिम्म?
आँखा त ठिकै थियो।
आज ठिकै थिए? अरू बेला कस्तो हुन्थ्यो?
आइज आइज उहाँ उहाँ।
हजुरबाउ आइपुगे ज्याकी।
आइज आइज आइज
ऊ हजुरबा आमामामा खुसी, एक दिन गायब।
आइज आइज।
ए अब चाहिँ सबै सिन्की तैँले उयो गर्छस् बेकारमा, नखोलिदिनु। माइतमा सुक्खाले बस्नु दिँदैन। के पकाउनु अरे काकी?
चिया, दुधको चिया गुलियो कम्ती हालेर।
वाह,
मिठो।
म चिनी नै नहालिकन दिन्छु ल सक्खर टोक्नु।
होइन, हुँदैन।
अरे
प्रेसर बढ्छ धेरै गुलियो खाए, सुगर बढ्छ।
मम्मीलाई चिनी नहाली निकाल्नु पर्ने, सक्खरसँग खाने, काकीलाई थोरै चिनी।
ए चिनी नहाल्दा पनि हुन्छ, सक्खर छ भने त।
अन्त सक्खर दिन्छु ल भनेको त।
सक्खर न छ भने गुलियो नहाल्नु।
काकी पनि मोटाउनु भएछ।
खोइ मोटाएको
राम्री राम्री भएर केही छैन काकी।
अलि अनुहार ठुलो देख्यो।
भीगी सी भागी सी मेरी बाजुओं में समाए, सूती सी जागी सी कोई राम धुन वो सुनाए तू।